ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 22 गते शुक्ल पक्ष प्रतिपदा तिथि 4:02 बेलुकी, जुलाई महिनाको 6 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:35बाट 12:30। आजको अमृतकाल 2:20बाट 3:58 7 जुलाईसम्म। आजको अशुभ समय राहुकाल 8:37बाट 10:20 बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम पनि होस् या कोही शुभ यात्रा पनि होस् नगर्नुहोला। राहुकाल चाहिँ बचाएर गर्नुभयो भने हजुरहरूले गरे नआँटेको काम शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, कसरी पार हुन्छ दिन, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरको सबै मित्रहरूको सहायले हजुरको करियरमा अलिकति प्रगति हुन्छ। आज कोही कम्पनीमा हुँदाखेरि आज राम्रो पद पाउन सक्ने दिन बनेको छ। हजुरलाई केही अफर पनि आज पाइन्छ। कम्पनीद्वारा चलाइगएको प्रतियोगितामा पनि हजुरलाई कोही प्रतिद्वन्द्वीमा विजय पक्का पनि आजको दिनमा हजुरलाई हासिल हुन्छ। प्रयास गर्नुपर्छ। जीवनसाथीकोसँग हजुरको तनाव झगडा भएको भए आज खत्तम हुने दिन बनेको छ। आज हजुरको समाधान हुन्छ, तर प्रयास गर्नुपर्छ हजुरले। यस राशिका विद्यार्थीलाई पढ्न चाहिँ भने साह्रै मन नलाग्ला, त्यस्ता खालको हजुरलाई योग देखाइराखेको छ। धन प्राप्तिको योग हजुरलाई छ। आज राम्रो धन कहीँबाट आउन पनि सक्छ। हजुरले केही कारोबार गर्दाखेरि आज राम्रो हुने दिन देखाइराखेको छ, हजुरलाई राम्रो लाग्छ। आज प्रेम सम्बन्धमा भने हजुरले अलिकति राम्रो समय बिताउनु भयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। कस्तो खालको समय भने कुरा गरेर हजुरले समय बिताउनु भयो भने हजुरलाई शुभ भएर जान्छ। आज शत्रुदेखि भने अलिकति सतर्क हुनुपर्छ। हजुरका यो शत्रु भनेर जानेपछि हजुरले अलिकति सतर्क हुन चाहिँ आजका लागि राम्रो हुन्छ। नभए उसले केही कुराको अलिकति बिगार्न सक्ला, हजुरले त्यसमा राम्रो ध्यान दिनुपर्छ। आज हजुरको स्वास्थ्यमा पनि अलिकति सर्दी या खोकी त्यस्ता खालको हजुरलाई भइरहन्छ। र आजको दिनमा हजुरले दुर्गा मातालाई सक्नुहुन्छ भने दुर्गा सप्तशती पाठ अलिकति पाठ गर्नु र घरबाट निस्किनु। नसक्दाखेरि हजुरले दुर्गालाई स्मरण गरेर घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरको कोही सिनियर अफिसरसित कुरा गर्दाखेरि हजुरले उत्तर चाहिँ घुराउन अलिकति सोच विचार गरेर घुराउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यवसायिक थलमा हजुरले आज कसैसित नराम्रो वचन नगर्नु, नभए हजुरको व्यापारमा पनि अलिकति समस्या पर्न सक्ला। आज कामको सिलसिलामा हजुर परिवारसित अलिकति पर बस्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही मान्छे विदेश जानेको सोचिरहेको भए आज योग बनेको छ, कहीँबाट राम्रो समाचार पनि आउँछ। विदेशमा गएर पढ्न इच्छा राख्ने विद्यार्थीलाई आज हजुरले कहीँ लोन लिएको भए पनि त्यो लोनमा अलिकति परेसानी हुन्छ, लोन नहुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सेयर मार्केटमा कहीँ धन लगाउँदाखेरि, इन्भेस्ट गर्दाखेरि आज हजुरले नलगाएको राम्रो हुन्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। नभए हजुरको धन पक्का पनि हानि हुन सक्ला, दिएको धन नघुर्न सक्ला। ल पार्टनरको साथमा आज हजुरको अलिकति असन्तोष, मन दुख्ला, त्यस्ता खालको हजुरलाई भइरहन्छ। हजुरले केही कुराका लागि आज अलिकति परेसानी, तनावको दिन पार होला र त्यसमा हजुरले ध्यान दिन हजुरले राम्रो हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई नै स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने कोही गरिबलाई अलिकति दान केही गर्नु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, ध्वासे रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दा कर्म क्षेत्रमा पदोन्नतिको साथसाथ हजुरको कहीँ बदलाव पनि हुन सक्ला, त्यस्तो योग आज देखाइराखेको छ। प्रपर्टीमा जो काम गर्छ त्यसको आज प्रगति हुन्छ, राम्रो धन लाभ हुने योग देखाइराखेको छ। नयाँ नयाँ ग्राहकहरू आज पाउनेछन् हजुरले, जसको लागि हजुरको जग्गा जमिनमा रजिस्ट्री गर्दा पनि आज हजुरलाई धन लाभ हुन्छ। परिवारमा आज विवाहको योग्य कोही छ भने हजुरलाई आज कुरा हुन सक्ला, चल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। पढ्न जाने विद्यार्थीलाई हजुरले पढाइमा नि आज ध्यान दिनुपर्छ। हजुरले यताउता आज ध्यान नगर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ, नभए पढाइमा अलिकति समस्या पर्न सक्ला। सङ्गीत कलामा रहनेहरूको आज केही हजुरको राम्रो दिन बनेको छ। मान सम्मान पनि होला, धन लाभ हुने योग पनि देखाइराखेको छ। आज लभ पार्टनरको साथमा हजुरको राम्रो केही उपहार पनि पाइएला या हजुरले पनि दिएला, त्यस्ता खालको योग आज देखाइराखेको छ। तर हजुरको आज कहीँ चोट लाग्न सक्ला र वाहन चलाउँदा, गाडी चलाउँदा अलिकति सोच विचार गरेर चलाउनुपर्छ, नभए हजुरको अलिकति चोट चपेट पनि लाग्न सक्ला र ध्यान दिन हजुरका लागि राम्रो होला। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु, ओम शनिचराय नमः यस मन्त्रलाई 21 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु हजुरले, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ दिन जाला, ग्रह गोचर कस्तो बनाउला। ग्रह गोचरले भन्दा आज हजुरको कार्य गरिरहेका ठाउँमा कोही नयाँ विघ्न बाधा उत्पन्न हुने योग देखाइराखेको छ, त्यसमा अलिकति सतर्क हुन हजुरका लागि राम्रो हुन्छ। व्यवसायी स्थलमा पनि आज हजुरले कोही धोका हुन सक्ला, धोकाको शिकार हुन सक्ला, त्यसमा सावधान रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही कुटुम्ब आफ्नो मान्छे आज हजुरको कोही वियोग हुन सक्ला, मर्न सक्ला, त्यस्ता खालको पनि योग हजुरको देखाइराखेको छ। कोही मान्छे विदेश यात्रामा जाने इच्छा गर्नेहरूको आज राम्रो योग बनेको छ। यस राशिका विद्यार्थीलाई पनि कार्यक्षेत्रमा आज मजबुत रहन्छ, राम्रो रहन्छ। सानोतिनो धन लगाउँदा पनि आज हजुरलाई राम्रो धन लाभ हुन्छ, त्यस्ता खालको योग चाहिँ हजुरलाई देखाइराखेको छ। कोही मान्छे लभ पार्टनरसित आज मनमेटाउ हुन सक्ला, झगडा हुन सक्ला, आज नम्रता रहन नै आज हजुरका लागि राम्रो हुन्छ। आज हजुरको कोही पारिवारिक मान्छे हस्पिटलमा पो भर्ती गराउनु पर्छ कि, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ र जसले गरेर हजुरको सेवा गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा हजुरलाई के गरौँ कसो गरौँ जस्तो मनमा भइरहन्छ र हजुरले आज नम्रता रहेर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। जीवनमा केही पाउनका लागि परेशानी भए पनि हजुरले सन्तुष्टि भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले दुर्गा माताको सप्तशती पाठ अलिकति भए पनि पाठ गर्नु, हजुरका जति नराम्रा ग्रह हुन् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला भन्दा आज कोही कम्पनीमा हजुरको डाइरेक्टरसँग सम्मानित हुन सक्ने दिन देखाइराखेको छ। जो रेस्टुरेन्ट होटेल इन्डस्ट्रीमा काम गर्छ आज पक्का पनि हजुरको प्रगति होला। परिवारको सहित आज कहीँ धार्मिक स्थलमा यात्रा पनि हुन सक्ने योग देखाइराखेको छ र कोही जातक राम्रो खाना खानका लागि आनन्द लिनका लागि पनि आज मन जाला र यस राशिका विद्यार्थीलाई आज कम्पनीबाट राम्रो एउटा प्याकेज प्लेटफर्म आज पाइन्छ। हजुरले तर प्रयास गर्नुपर्छ। आज हजुरको सेयर मार्केटमा धन लगाउनु भयो भने लगाएको भए पनि राम्रो धन लाभ आज होला। हजुरको प्रफिट बेलुकीको समयमा चाहिँ राम्रो भएर जान्छ, तर कोही लालचले गरेर हजुरलाई अलिकति हानि हुने पनि योग देखाइराखेको छ। अर्काको देखेर लालच चाहिँ आजका दिनमा नगर्नुहोला। हजुरको कोही सहकर्मीसित प्रेम हुने योग देखाइराखेको छ र त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज कसैको रोग हुँदाखेरि अलिकति परेशानी हुन सक्ला, मलाई के भयो त्यस्ता खालको अनुभव हजुरलाई भइरहला। घरमा केही उपाय गर्नका लागि स्वास्थ्य ठिक राख्नुपर्छ, खानपिनमा भने अलिकति हजुरले सिद्ध राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले गणेश भगवानलाई सिद्ध गरेर दुबो चढाएर स्मरण गरेर घरबाट निस्किनु अनि मात्रै हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु राम्रो शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला भन्दा कर्मस्थलमा आज हजुरको महिला कर्मचारीसित आज नअल्झिनु होला। अल्झिनु भयो भने समस्या पर्न सक्ला। आज हजुरको कोही नयाँ व्यापारमा ओपनिङ पनि हुन सक्ला या त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। परिवारको सदस्यको पूर्ण सहयोग हजुरलाई पाइन्छ। आज पति पत्नीको स्वास्थ्य आज ठिक रहन्छ, राम्रो रहन्छ, रोगबाट आराम मिल्नेछ। आज अगाडि केही अलिकति रोग भएको भए पनि आज हजुरलाई राम्रो भएको अनुभव भइरहन्छ। यस राशिका छात्रलाई आज हजुरको कोही मित्रले राम्रो सहाय गर्छन् र हजुरलाई राम्रो लागिरहन्छ। हजुरले कहीँ धन लिएको भए पनि आज मुक्ति पाइन्छ, धन तिर्न सक्ने योग देखाइराखेको छ। पुरानो कसैको दिएको धन आज हजुरका हातमा आउन सक्ला, हात लागि हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा दिन आज राम्रो बित्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। जीवनमा आज हजुरको खुसी भइरहन्छ। तर हजुरले वाहन गाडी चलाउँदा भने अलिकति सतर्क रहनुपर्छ, नभए हजुरलाई समस्या पर्न सक्ला। ल हेलमेट सिट बेल्ट बिल्कुल लगाउन नभुल्नुहोला। आज त्यस्तो गर्न भुल्नुभयो भने पक्का पनि आज हजुरलाई समस्या पर्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम गणेशाय नमः 21 पल्ट जप्नु, हजुरका कति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला भन्दा आज हजुरको कोही नयाँ काम गर्न सक्ने योग देखाइराखेको छ। जागिर छैन भने आज जागिरको पनि योग देखाइराखेको छ। कहीँबाट राम्रो एउटा समाचार पनि आउन सक्ला। कोही मार्केटिङमा जोड्नेहरूको आज करियर बन्नेछ, राम्रो आज अवसर प्राप्ति पक्का पनि हुन्छ, तर हजुरले प्रयास गर्नुपर्छ, राम्रो भएर जान्छ। हजुरको कोही कलामा आज हजुरले देखाउन सक्ने योग बनेको छ, मान सम्मान पनि आउँछ। जीवनसाथीसँग आज घरको काममा राम्रो सहाय पाइने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको आज आमा बुवाको कुरा मान्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही ब्याङ्किङ सेन्टरमा धन लगाउँदाखेरि आज हजुरको राम्रो दिन देखाइराखेको छ, हजुरलाई शुभ हुन्छ, लाभ भएर जान्छ। आज हजुरको कोही ज्यादा उम्र भएका महिला होस् या पुरुष होस् प्रति आज आकर्षित हुनुपर्ने योग देखाइराखेको छ र हजुरले त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ, नभए पछाडि गएर हजुरलाई परेशानी समस्या पर्न सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ जाला भन्दा आज कर्मस्थलमा लक्ष्य पूर्ण नहुन सक्ला, आज त्यस्ता खालको योग देखाइराखेको छ। हजुरले तर ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। जसले गरेर हजुरले केही म्यानेजरसँग हजुरले अलिकति कुरा पनि सुन्नु पर्ला, हजुरलाई आज अलिकति कुरा सुनाउन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको केही गल्ती पनि हुन सक्ला। व्यापारमा आज हजुरको अलिकति कमजोर हुन सक्ला, कामचोर कर्मचारीले गरेर हजुरको अलिकति समस्या पर्ला, त्यसलाई हजुरले अलिकति गाली दिने योग देखाइराखेको छ र त्यसले जागिर छोडेर जान पनि सक्ला, त्यहाँसम्मको हजुरलाई आज देखाइराखेको छ। घरमा बेलुकीको समयमा परिवारको सहित भोजन गर्दाखेरि हँसीमुखी हाँसेर खुसी भएर हजुरले घरमा कुरा गर्नु राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई केही अध्ययन गर्नका लागि आज हजुरले ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही धन लगाउँदाखेरि हजुरले आज सेन्टरमा कोही होस् धन लगाउनु भयो भने लगाएको भए पनि हजुरलाई राम्रो आज फाइदा हुन्छ, यस्ता खालको योग देखाइराखेको छ। कोही जातकलाई आज धनमा अलिकति धोका हुन सक्ला, कोही धन अलिकति फस्न सक्ला, त्यसले गर्दा हजुरलाई अलिकति समस्या तनाव हुन्छ। हजुरका शत्रु छेउछाउका मान्छेसँग विवाद हुन सक्ला र मानसिक परेशानी पनि बढ्नेछ र त्यसमा पहिल्यै ध्यान दिँदा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ। छेउछाउका मान्छेसँग आज विवाद झगडा पनि हजुरसित हुन सक्ला। आजको दिनमा हजुरले दुर्गा सप्तशती पाठ गरेर घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, ध्वासे रङ व्यवहार गर्नु राम्रो शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरको कर्मस्थलमा राम्रो सुजोग पाइन्छ। हजुरको कोही प्रशिक्षण गर्नका लागि पनि आज हजुरको ज्ञान बुद्धि आज अलिकति बिग्रिन सक्ला र त्यसमा हजुरले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरलाई यस्तो हुन्छ कि मलाई केही भ्रम भए जस्तो होला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज हजुरको नयाँ तकनिक लिएर हजुर अगाडि बढ्नुपर्छ, हजुरको राम्रो हुन्छ। आज पति पत्नीसँग कोही सन्तानसित राम्रोसँगले रेस्टुरेन्टमा बेलुकी कोही खाना खाने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज केही विषयमा परीक्षामा हजुरलाई केही सोध्न जान्छ, कसैले टिचरले होस् कसैले पनि सोध्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही बिल्डिङ मेटेरियल कारोबारमा सुरुवात गर्न सकिन्छ, त्यस्ता खालको योग आज देखाइराखेको छ। भविष्यको लागि आज हजुरको धन लगाउँदाखेरि राम्रो दिन बनेर आएको छ। प्रेम सम्बन्धमा मधुरता रहन्छ, प्यार रहन्छ। आज कोही सन्तानको स्वास्थ्य आज बिग्रिन सक्ला, त्यसले घरमा अलिकति तनाव चिन्ता होइरहन्छ र आजको दिनमा ध्यान दिन हजुरका राम्रो हुन्छ। आजको दिनमा हजुरले दुर्गा चालिसा पाठ गर्नु सक्नुहुन्न भने ओम दुर्गा देव्यै नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आजको दिन शुभ जाला भन्दा कर्मस्थलमा आज कोही महिला कर्मचारीको मद्दत राम्रो पाइन्छ, लक्ष्य पनि हजुरको सजिलो पाराले पूर्ण हुन्छ, आज राम्रो लागिरहन्छ। कोही कम्पनीमा आज हजुरको फ्रन्ट हुन सक्ला, अफिसमा बसेर हजुरले कोही कम्पनीसित राम्रो कुरा गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। सन्तानको प्रति इच्छा राख्नेहरूको आज दम्पतिको आज मनोकामना पूर्ण हुन र त्यस्ता खालको योग देखाइराखेको छ। उच्च शिक्षाका लागि प्रवेश गर्नका लागि पनि विद्यार्थीलाई आज केही परीक्षा दिँदा राम्रो दिन हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही घर होस् रजिस्ट्री लिनका लागि आज हजुरको राम्रो दिन बनेको छ, हुन पनि सक्ला। लभ मेटको साथमा आज हजुरको खुसी रहन्छ। प्रेम सम्बन्धमा पनि आज हजुरको मधुरता रहिरहन्छ। शत्रुसित भने अलिकति हजुरले ध्यान दिनुपर्छ, यो मेरो यसले बिगार्छ भनेर जानेपछि हजुरले अलिकति ध्यान दिनुपर्छ त्यसलाई चाहिँ, अनि मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिवको स्तोत्र पाठ गर्नु अनि घरबाट निस्किनु, शिवलाई स्मरण गर्नु, शिवलाई जल चढाउनु हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, कालो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दाखेरि आज हजुरको केही नयाँ काम सिक्नका लागि आज हजुरलाई मन गइरहन्छ, के गरौँ के गरेर त्यो काम आज म सिकौँ, त्यस्ता खालको अनुभव आज भइरहन्छ। हजुरको आज केही अवसर प्राप्त गर्न सक्ने पनि योग देखाइराखेको छ। हजुरलाई आज कोही हानि पनि हुन सक्ला र त्यस्ता खालको योग आज हजुरको आउनेछ। हजुरले केही कार्य गरिरहेको आज रोकिन सक्ला, त्यसमा अब अलिकति तनाव हुन्छ। आज कोही पुत्रको मोहमा मानसिक रोगको कारण बन्नेछ हजुरलाई। आज कोही विद्यार्थीलाई जब कोही भ्रम तुरन्त हुन्छ, शिक्षकसित हजुरले कुरा गर्नुपर्छ, हजुरलाई राम्रो हुन्छ। घरमा कोही इलेक्ट्रिक सामान बिग्रिन सक्ला, त्यसले गरेर हजुरको आय कोही नयाँ सामान किन्नु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कोही यसो कुरा गर्दाखेरि हजुरले नभाब्नु कि अलि बिकामे कुरो गरौँ भनेर हजुरले ध्यान दिएर सुन्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भने आज ठिकठाक रहन्छ। हजुरलाई केही मुकदमा चलिरहेको भए पनि आज विजय पाइन्छ। हजुरले प्रयास गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले जे सोचेको छ त्यो शुभ राम्रो भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 9। निलो रङ लिनु। हजुरले निलो रङ लिनुभन्दा कस्तो हो भने हजुरले निलो सबै पोसाक लाउनु पर्दैन, जे भए पनि एउटा निलो वस्तु हजुरले हजुरका गोजीमा हालेर हिँड्नु, हजुरलाई शुभ हुन्छ, राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ जाला भन्दाखेरि आज हजुरको कर्मस्थलमा केही परेशानी झेल्नु पर्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हतारमा केही काम पनि नगर्नुहोला, हतारमा गरौँ भने हजुरलाई परेशानी पक्का पनि हुन्छ। सोच विचार गरेर गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा भने आज तलमाथि हुन्छ, हजुरलाई त्यति लाभ पनि आज नहोला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही सन्तानको बानीले गरेर हजुरलाई अलिकति परेशानी हुन्छ, तनाव चिन्ता हुन्छ। आज हजुरलाई राम्रो स्कुलमा एडमिसन गर्नका लागि हजुरलाई मन गइरहन्छ, त्यस्ता खालको योग आज देखाइराखेको छ। आज हजुरले गरेको धनमा राम्रो लाभ हुन्छ। अगाडि गरेको धन थियो भने आज हजुरको हात लाग्न सक्ने योग देखाइराखेको छ। प्रेम सम्बन्धमा मोबाइल माध्यममा आज हजुरको कुरा हुन्छ, राम्रो लागिरहन्छ। सोसियल मिडियामा आज हजुरको कोही विरोधीसँग झेल्नु पर्ला, समस्या झेल्नु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। केही कुरा गर्दाखेरि भने अलिकति सोच विचार गरेर गर्नुपर्छ, यसमा हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, पहेँलो रङ लिनु शुभ भएर जान्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई ध्यान गर्नु, मन्त्र पढ्नु सक्नुहुन्छ भने हजुरको सफलता पक्का पनि हुनेछ।